हो, भेरी गुड। काम भनेको कहिले ठुलो सानो हुँदैन, काम भनेको पूजा हो। Work is worship. उहिले 1914मा हामी माथि फोक्लिनको टापुमा हुँदाखेरि पनि आफ्नो काम आफै गर्थ्यौँ। जुत्ता मोजादेखि लगाएर भित्र बाहिर लाउने लुगा जम्मै आफै धुन्थ्यौँ, आफै पखाल्थ्यौँ।
अनि आफ्नो मकै चाहिँ किन आफै नगरे त?
हौ, अहिले त यो भुँडी लागेर नि आफ्नै जुत्ताको तुना खुस्किँदा पनि आफू भुँडीले निहुरेर त्यो लाउन नसकेर खेताला खोज्ने बेला भएको छ। अस्तिको दिन ठेक्कै आफ्नै आँगनमा 100को नोट झरेको देख्दा पनि आफै सिधा टिप्नु नसकेर छिमेकीलाई बोलाइयो। अप्ठ्यारो छ त हौ अहिले त नानी।
अब मैले मात्रै इज्जत कमाउँदै हिँडेर के गर्नु, दाइले फाल्दै हिँडेपछि
होइन के गरे तिनले फेरि?
मसँग किन झर्किन्छौ? सक्छौ भने दाइसँग झर्कियो न, बोल्न केही सक्ने होइन दाइसँग। अहिले त्यहाँ तक्मेको मकै गोड्दै थिएँ, अझ तँ पनि आइज यहाँ एकजना खेतालो पुगेन भन्दै थियो तक्मेले। अर्काको मकै गोड्दै हिँड्नुपर्ने मान्छे हो हामी। बाउको इज्जत कति थियो हेर, आज बाउको इज्जत माटोमा मिलेको।
राम राम राम, बुढाको के कुरा गर्नु? हिजो म केसरको बाख्रा चराउँदै थिएँ, अस्ति म लाउरेनीको भैँसी धपाउँदै थिएँ। अब हुँदा हुँदा त्यो लाउरेनीको फरिया पनि धोइदिन थाल्छन् अनि थाहा हुन्छ। इज्जत फ्याले है दिदी भिनाजुले, इज्जत फ्याले।
ल भाग्यमानी भयो, काम गर्दा इज्जत जान्छ। ल एउटा कोदालो टिप, उहाँ तक्मे बुढाले बोलाएको छ एउटा खेतालो पुगेन अरे, ज्याला दिन्छु भने।
परे होइन ज्याला स्याला खुरुक्क यो कोदालो ल्याऊ। किन खोज्न खोज्छौ? यो बान्द्रा जाँदैन, तिमी पनि जानु परेन, खुरुक्क घरमा थचार्यो। कसै नगए दुनियाँ काम गर्दै हिँडेर इज्जत फाल्नुपर्ने बिहे जतिहरू।
त्यत्तिकै लात्ता ल्याउँदा यो दारी उखेलेर अँगानामा झुन्डाइदिन्छु नि थाहा पनि।
तेरा नाक
त्यत्तिकै दुख्ने गरी हानेर अर्का
कामै गर्न मन लाग्यो लौ, यो गाडीमा एक गाडी पानी लिएर आउँछौ।
जाऊ रे क्या सुनेनौ, जाऊ न
नचेर अहिले गाग्रीले दमा बजा जस्तो भुँडीमा बङ्ग बजाइन्छ अनि त्यहाँबाट बिहे आएछ भन्न ठान्ने।
गइहाल न गइहाल, दुनियाँ काम गर्नु त उचालिँदै हिँड्छौ त।
जाऊ न, के हेरेर।
हो जाऊ जाऊ, तिमी त पानी लिन गएकै सुहाउँछ।
अब कान्छासँग पो पैसा बिटो छ र इज्जतको कुरा गर्ने, पैसा नहुनेले त जे काम नि गर्नु पर्यो, कति न इज्जतको कुरा।
हामी त पूर्वको बासिन्दा, मन दुख्छ आफ्नैले नचिन्दा, एकछिन त बसौँ न यही हाम्रो भेटघाटैमा। 1914मा यस्तो उकालो त कति हिँडेको हिँडेको भनेर गफ त दिइयो, तर के गर्नु अब चाहिँ अलिक बुढो भइएछ कि जस्तो पो लाग्यो त हो ज्यान पनि। हौ हिँड्नु पर्ने बाटो यत्रो छ। उहिले 1914मा त्यत्रो त्यत्रो चाहिँ 16 धार्नी बोकेर हिँडेको पनि काथै भयो हौ। हजुर
किन बकम भुइसे?
हौ लु ढुङ्गा खोज्दा देउता मिल्यो भनेको ठ्याक्कै यही हो। झुसेले मलाई आज बकम फुसे भने पनि भन, त्यहाँबाट भुसे भने पनि भन, आजलाई I don't mind है झुसे। मेरो एउटा सानो समस्या पर्यो भन्दा कस्तो समस्या भने, मेरो चाहिँ एउटा भतिजो सुभाषे भन्ने त्यहाँ हङकङमा बस्ने, त्यसले त्यो नेपाली खानेकुरा साह्रै मन पर्यो खानुलाई, साह्रै घरको याद आयो लु काका, त्यहाँबाट मेरो साथीहरू आज हङकङ आउँदैछ, त्यहाँबाट सामान पठाइदिनु भनौँ। अब नेपाली खाना के भन्दाखेरि फापरको पिठो, गुन्द्रुकको आचार, मुलाको सिन्की, त्यहाँबाट चाहिँ लप्सीको आचार, अनि हुँदै जम्मै खानेकुराहरू चाहिँ पठाइदिनु भन्यो। अब आफ्नो पनि बारीमा भएको आँखा चिम्रो मन चाहिँ ठुलो भएको मान्छे परे है म। फेरि मेरो पालो पनि जम्मै गडाङ गुडुङ पारेर चाहिँ झोला बेग झोलामा हाले पार्सल बनाएर अब लिएर जानु पर्यो भनेर भनेको, त्यसको बाजेको आजै चाहिँ नेपाल बन्द रहेछ। यो बोकेर जानु त त्यति समस्या होइन कि, तर यत्रो तकमा लाखौँ इमान इज्जत र प्रेस्टिज भएको मान्छेले बोकेर जाँदा अलिक नसुहाउला कि भनेर नि झुसे तल माने भन्ज्याङसम्म चाहिँ पुऱ्याइदेऊ न हौ।
अनि बजारसम्म पुगेपछि त्यहाँबाट काठमाडौँसम्म चाहिँ तिम्रो काकाले लगिदिन्छन्?
हौ लाखे है, त्यहाँबाट त अनि मेरो आफ्नै फुपूको पर्ने चाहिँ भान्जा छैन त, अनि एम्बुलेन्सको ड्राइभर ठ्याक्कै उसलाई फोन गरेपछि त गुटुङटुङ गाडी लिएर आइहाल्छ, गाडीमा बिरामी बनाएर लगिहाल्छ, तकमा गोजीमा, आफू चाहिँ सिटमा।
ए त्यसरी सध्य मान्छेलाई बिरामी बनाएर एम्बुलेन्समा हालेर लान नि मिल्छ?
हौ यो देशमा मिलाए के मिल्दैन हौ।
ए हुन्छ, अस्ति नै रक्तचन्दनलाई त बिरामी बनाएर लग्यो क्या अरे।
हौ यो झुसेको पनि अध्ययन चाहिँ साह्रै राम्रो छ हौ, धेरै पो थाहा छ त यसलाई। लु अब यो झोला बोकिहाल त, उता चिलगाडी उड्ने बेला भयो।
के अरे अहिले गाग्रीले प्वाङ्ग टाउको हानेर गाग्रीभित्र टाउको छिर्ने गरिदिन्छु अनि त्यहाँबाट अर्काको काम आजदेखि गर्दिनँ म, मैले छोडिसकेँ। आफ्नो भारी आफै बोकेर जाऊ न।
हौ किन झोकेको, आवेशमा नआउ न हौ झुसे, 500 रुपियाँ दिउँला न।
500 भन्दा अहिले 500मा बिक्ने मान्छे हो म।
हौ म तिमीलाई चाहिँ यो मेरो भारी बोक भनेर भन्छु, तिमीलाई त यसो मान्छे कोही मिल्छ भनेदेखि भरिया खोजिदेऊ पो भनेको त, बरु 1000 दिउँला न।
1000 एकछिन है म सोध्छु।
कसै नभए दुनियाँ काम गर्दै हिँडेर इज्जत फाल्नुपर्ने बिहे जतिहरू। कामै गर्न मन लाग्यो ल, त्यो गाडीमा एक गाडी पानी लिएर आउँछ।
जाऊ रे क्या, सुनेनौ? जाऊ न।
ल सेठले काम गरे 1000 रुपियाँमा।
हौ के को भारी भो भनिरहेको हो, यस्तो नाथे पनि भारी हुन्छ? हामी उहिले ट्रेनिङमा 1914मा योभन्दा पनि ठुलो 16 धार्नीको बोकेर लाइलनको डोरीमा समातेर उँभो यसरी जान्थ्यौँ, केही हुँदैन थियो त।
होइन यी बुढा पँधेरातिरै निदाएछन् कि क्या हो? ल हेर, यतिखेरसम्म बुढा पानी लिएर किन आएनन् भने त रित्तो गाडी यहाँ डोबाटा राखेर कहाँ चाहिँ मऱ्यो होला नि त। हे भगवान्, अब घाँस काट्न पनि जानु छ, पानी लिन जाउँ कि घाँस काट्न जाउँ म?
झुसे, झुसे, गयो कि? झुसे उठौँ न अब, लु जाउँ छिटो, चिलगाडी उड्ने बेला भइसक्यो।
नकराउनु न, यस्तो गर्मी छ। यो हाम्रो चाहिँ खानदानी परम्परा हो के, 10 मिनट भारी बोकेर हिँडेपछि 20 मिनट चाहिँ सुत्नै पर्छ अनिवार्य रूपमा।
औ के नभएको परम्परा रहेछ, कस्तो परम्परा त यो माग्ने सन्तानको फेरि यो झुसेहरूको।
एकछिन नकराउने,
हाम्रो अर्कै परम्परा छ फेरि, ठिकै टाइममा चाहिँ यो भारी बोकेर एयरपोर्ट पुग्ने पो परम्परा छ। लु उठौँ त, लु उठौँ त,
कति के चिज गर्न सक्यो होला, हामीलाई चाहिँ थकाइ लाग्दैन।
लु उठौँ न अब छिटो त, लु लु छिटो, ल अलिक छिटो आउनु, के कछुवाको चालमा हिँडेको झुसे?
ल खत्तम बर्बाद, यो बान्द्रे भाते गधा कहाँ गएर आयो? अब यसले अर्का भारी बोकेर देखेपछि अब दिच्चेलाई कुरा लाएर बसी खप्ने हुँदैन। तक्मे बुढा यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
लाखे फेरि के भयो झुसे?
झोला हराउला हेर्नु है, म त पाखा बस्नु पर्ने भयो।
के के आउँछ, लु छिटो, लु लु छिटो छिटो जाउँ त,
एकछिन तपाईँलाई नि आराम हुन्छ नि बस। कोही मान्छेले एक्लै हिँडेको भनेर सोध्यो भने अँ एक्लै भन्नु है।
ल ल लु। हौ नानी लु यहाँ बसौँ त। आन्द्रे कि बान्द्रे? अरे नानी यो मेरो यो ब्याग झोला बोकेर नि तल त्यो माने भन्ज्याङसम्म जान्छौ। छिटो आउन, हतार भइसक्यो।
ए बान्द्रे, के गर्दा भाते?
ए तक्मे बाजे, यो जङ्गलमा त अस्ति बाघले गाई खाएको थियो, यहाँ धेरै बेर बस्नु हुँदैन। छिटो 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 आउनु त, छिटो छिटो
लु छिटो।
अर्काले बोकेर ल्या भारी बोकेर जान्छ त पक्क। ए सुनिनुहोस् त, म
छिटो छिटो, बाघ आउँछ यो जङ्गलमा बाघ।
दौडिन्छ।
लाके लाके, ए अरे एकछिन यहाँ सिन्की कुच्यो कि?
याल याल याल।
हौ झन्डै सिन्की कुच्यो।
मान्छेले उहाँदेखि बोकेर ल्याइरहेछ बिचरा जान्ने भएर यसले बोक्ने।
मैले पनि त त्यहाँदेखि यहाँसम्म बोकेर ल्याएको छु नि।
लु लु झगडा नगर, झगडा नगर। म भनेको यत्रो इमान इज्जत र प्रेस्टिज भएको ताकमा लाएको मान्छे, उसले बोकेर ल्याएको, तिमीले पनि त्यहाँबाट अलिकति बोकेको। म तिमीलाई जम्मा 100 रुपियाँ दिन्छु, अन्याय छैन, अन्याय भएन।
आहा, कत्रो ठुलो ठुलो छाती भएको मान्छे।
900 रुपियाँ तिमीलाई।
ओहो, कहाँ त्यसरी हुन्छ? मलाई जम्मा 800 रुपियाँ दिनु अब होइन, भिनाजुलाई 100 रुपियाँ दिनु, मै पुऱ्याइदिन्छु। ल
हौ लाखे, उसले त 800मै लान्छु, 900मै पो मिलायो त।
जो
हात मेला, हात मेला। ल 700 रुपियाँ दाम दिनु, ल 700 दिनु त 100 पाइस घर जा। ल ल ल ल
मलाई 500 रुपियाँ दिनु, 500मै लगाइदिन्छु म। ल
लाखे लाखे 500 भन्दैछ त, मिलाउ त कुरो।
500?
500मै लगिदिन्छु म।
500 ल भइगयो, ल ल मैले 500मा बोकिदिएँ है। मजदुर मजदुरमा विवाद भएपछि यस्तो हुन्छ कि मालिकले फाइदा उठाउँछ। 1000मा कुरो गरेँ, अब 500 100 600मा झरिसक्यो। ल त 100 पाइस बाबु है, चुप लाएर घर जा, जान्छु जाने, घर जा घर जा, ल जा
आया
लु जाउँ, झोला जम्मै चेताइदियो हेर झन्डैले।
जा अब जा,
लु जाउँ, लु जाउँ, बिस्तारै जाउँ, लु अगाडि जाउँ,
सुन्नु त, म 250मै लगिदिन्छु।
ल
बिस्तारै जाउँ है।
ल के सिसी फुटेछ त्यो एउटा के हालेको थियो?
छैन छैन, लु घिउ हो घिउ, ल जाउँ, फुटेको छैन, अलिअलि निस्केको मात्रै।
ऊ यहीँ घिउ है त्यो।
ए 150मा म लगिदिन्छु है।
हौ यो भलिबल जत्तिकै तल र माथि बाङलाङ र बुङलुङ हानेर जम्मै बिगारिसक्यो, अब के बोक्छस् हौ जुस। लु जाउँ। हङकङको फुट्ने चुरा सिङ्गापुरे साडी, तिम्रो लागि पालेको छु मैले बोकेदारी।
ठुलै घरमा दे भन्ने भइन्छ, पानी खाने अम्खोरा रहन्छ।
हौ झुसे अलिक छिटो आउनु हौ, कन फेरे त छिटो, हतार भइसक्यो। हौ छिटो आउनु।
ए मुया,
किन?
म तक्मे बुढा झोला बोकेर त्यहाँ बजारसम्म जानुपर्ने भयो, घर राम्रोसँग हेर्नु है।
के रे तिमीलाई मैले अर्काको घरमा काम गरेर इज्जत नफाल, इज्जत जाने काम नगर भने हो किन?
हो सुनेको थिएँ, सुनेको थिएँ, मैले पनि सुनेको थिएँ तिमीले भनेको। तिमीलाई बुढा
ए बुढा, तिमी के हो दिदीले भनेको कुरा नमान्ने? तिमीलाई यो डोकोमा यहाँ भरिदिउँ, आधी डोको पनि हुँदैन उता, टेर्नु पर्दैन।
हौ लाखे, आफ्नै खुदैको निज श्रीमतीले भन्दा पनि नटेरिकन मेरो झोला बोक्नु आएको। हौ यो चाहिँ भएन है, साह्रै सोझो स्वास्नी पो पाएको रहेछ त, हेर त। आमामामा
सोझो हो कि बाङ्गो हो? आज म देखाउँछु तिमीलाई।
हान दिदी, हान, हान दिदी,
ए हात नहाल, हात नहाल, हात नहाल।
हात नहालैन, लात हान्छु आज तिमीलाई।
हान। अब उताबाट हान दिदी, उताबाट हान।
हानेकै भएन। ए यसरी हान न, यसरी यसरी हान्नुपर्छ क्या।
यसरी
लाखे है, अरे अरे
हात नहाल्यो भने आफ्नै बुढालाई कुचेर हुन्छ, ससुरालाई थाहा पायो भने के हुन्छ?
हे तेरि, त्यसरी पनि खास मजा आएन जस्तो लाग्छ। यसरी हान न दिदी, यसरी हान त।
आइयानी बाबा, ए आइयानी बाबा
हौ झुसे, हौ झुसे, ए मेरो झोला लिएर कहाँ पो गयो?
मार्यो बाबा,
हौ लाखे लाखे, ए हौ लाखे, कहाँ कहाँ कता कुदेको?
बाघ देख्नु भएन?
बाघ अरे कहाँनिर देखिन त?
अँ त्यहाँ झाडीमा लुसुक्क पस्यो त नि।
हौ झारीमा पस्यो अरे
बाघ होइन बघिनी, बघिनी दुईटा डमरू पनि सँगै थियो।
बाघ, बाघ अरे लाखे। बाघ भन्दा अघि त्यो बान्द्रे कि आन्द्रेले पनि भन्दै थियो, हौ यो जङ्गलमा त बाघ छ होला झुसे। लु
यत्रो गाई कराइरहन्छ, बाघ आउँदैन त।
हो हो हो,
अब यताबाट नजाने, अब उयो टाढ जाने, यो पाखै पाखा, अँ उँभोबाट
यो उँभोबाट यसो यो पाखै पाखा। म त डराउने मान्छे त होइन कि 19 फाउन्टेनको हतियार घरमै बिर्सेर नि। यस्तो बाटोमा त 19 फाउन्टेनमा हाम्रो हाले लाखे, हाम्रो यो अफिसरले एक्लै एक्लै नहिँड्नु भनेको छ कि नानी? अलि बिस्तारै, यस्ता बाटो त हामीले कति हिँड्यौँ हिँड्यौँ नि, त्यस्तो त केही छैन नि। अनि गुटुङडुङ कुद्थ्यौँ उहिले त। अनि लाखे हौ एक्लै नजाउँ न हौ।
बाघ बाघ बाघ
उठो उठ्ता लाखे। हौ झुसे, यस्तो बाटो त नहिँडौँ, साह्रै गाह्रो छ हौ, अर्को बाटो जाउँ हौ। आमामामा हौ
होइन, 19 फाउन्टेनमा जागिर खाएको भने पल्टनमा कसरी खायो? यस्तो बाटो हिँड्न सकिने मान्छे
हौ जागिर त पल्टनमा उहिले पो खाएको त, बिहान खाएकोले बेलुकासम्म पुग्छ।
फटाफटी हिँड्न पर्छ, हिँडेपछि
लु हिँडौँ हिँडौँ। हौ ए झुसे, औ झुसे, अब ज्यानलाई सन्चै छ? त्यो मेरो झोलामा भएको गुन्द्रुक सिन्कीलाई पो कस्तो छ कोनी, लु त्यो बोकेर माथि आउ त छिटो, मेरो झोला बोकेर।
ए तक्मेको झोला